हाम्रो सानो बहिनीहरूको 1500 मिटर सुरु हुन लागिसकेको छ रेस। बहिनीहरू धेरै बहिनी छन्, 1 2 3 4 5 6 जना, 6 जनाको रहेछ है। नियमहरू केही बताउँदै हुनुहुँदैछ। तर भनेको केटा भयो।
राष्ट्रपति कप रनिङ सिल प्रतियोगिता छात्रा तर्फको 1500 मिटर दौड सुरु हुन गइरहेको छ।
स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल नारासहित आठौँ राष्ट्रपति रनिङ सिल प्रतियोगितामा अब हाम्रो माझमा छात्रा 1500 मिटरको दौड सञ्चालन हुन गइरहेको छ। सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई ट्र्याकभन्दा बाहिर बसेर सहयोग गरिदिन हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। साथै 1500 मिटर दौडमा भाग लिने छात्राहरूको नामावली उपलब्ध गराइदिन हुनको लागि पनि आदरणीय भीमसेन सरलाई हार्दिक अनुरोध गर्दछु। आदर्श आमाबिका एन्जिला शर्मा, त्यसै गरी गरिमा आवासीय माध्यमिक विद्यालयका सुनिता श्रेष्ठ, लौरागिरी बहिरा आवासीय माविका सृष्टि श्रीष, जनतादन माविका प्रिया माझी, त्यसै गरी श्री गणेश माविका सुशीला सुनार र चिल्ड्रेन लाइफ बोर्डिङ स्कुलका संरचना सुवेदी बहिनीहरूलाई 1500 मिटर दौडको लागि तयारी अवस्थामा रहनको लागि हार्दिक अनुरोध गर्दछु। 1500 मिटर छात्रातर्फको दौड सकिए लगत्तै 100 मिटर छात्रा छात्राको दौड सञ्चालन हुने कुरा पनि यहाँहरूमा जानकारी गराउन चाहन्छौँ।
ल है त छात्रातर्फको दौड सुरु हुन गइरहेको छ।
ल है, अब 1500 मिटर छात्रातर्फको रेस सुरु हुन गइरहेको छ। सिटी बजेको छ। ल है,
कृपया यत्रतत्र छरिएर बस्नुभएको आदरणीय खेल प्रेमी विद्यार्थी भाइ बहिनीसँगै शिक्षक साथीहरूलाई संयमित भएर उभिनेको लागि पनि हार्दिक अनुरोध गर्दछौँ, जसले गर्दा खेल खेल्ने विद्यार्थी भाइ बहिनीहरूलाई सहजता प्रदान होस्। ट्र्याकभन्दा करिब
सुरुमै लामो ग्याप बनाउँदै
50 मिटर बाहिर उभिनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ।
उनी चाहिँ तगडै होलिन् जस्तो लाग्यो, तगडै। दोस्रो र तेस्रो स्थानका दुईजना बहिनीहरू सँगसँगै छन् भने पहिलो स्थानको बहिनी चाहिँ जे होस् अगाडि छन्। तर यति बेला भने अगाडिको बहिनीलाई पछाडिकोले उछिन्छन् कि भन्ने सम्भावनाहरू देखिरहेको छ यहाँ। दोस्रो र तेस्रो मध्ये एउटाले 6 नम्बर जर्सी यति बेला सेतो जर्सी अलिकति स्पिड बढाउन खोजिरहेको देखिरहेको छ। ल ल ल, 7 नम्बर रातो जर्सी पनि यहाँ तातिएको जस्तो देखिँदैछ है साथीहरू। ल है ल है ल है, तर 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 आफ्नो रफ्तारलाई कम हुन दिएको छैनन् दुईजना बहिनीले।
यहाँ। ल है, ल है, ल है, ल है, यहाँनिर लामो दूरी बन्दैछ। यो लामो दूरी जितको प्रतीक हुन सक्छ अन्तिममा, यदि यही रफ्तार कायम राख्न सकिन् रातो जर्सीको बहिनीले भने हुन सक्छ, जित उनको पक्षमा जान सक्छ। 24 नम्बर जर्सी एकदमै आफ्नो जोस र फुर्ती अनि स्टामिना जुन अहिलेसम्म बनाएर राखेको स्टामिना अहिलेसम्म कम गरेको स्टामिना थियो, त्यसलाई यति बेला आफ्नो ताकत बनाइरहेको छन्। एकदमै फुर्तिलो देखिन्छन् बहिनी, एकदमै हल्का ज्यानले दौडिरहेको छन्, त्यति गाह्रो पनि भइरहेको छैन उनलाई। दामी दामी, लगभग लामो अन्तर, यहाँ लामो अन्तर बनाउँदै फर्स्ट पारी छन्, सेकेन्ड लगभग 40-50 मिटर पछाडि भने थर्ड त धेरै नै पछाडि छन्, फोर्थ अलिकति पछाडि छन्। दामी यो बहिनीको रनिङ कस्तो बिच छ एकदमै एउटै रफ्तारमा एउटै स्टेपलाई एकदमै कायम राखेर दौडिरहेको छ, छोडेकै छैन है आफूले तर।
ल है, प्रथम हुने बहिनी
दामी दोस्रो स्थानको बहिनी लगभग धेरै पछि परिरहेको देखिँदैछ यति बेला।
दोस्रो स्थानमा हुनुहुन्छ उहाँ बहिनी।
जो प्रथम थिइन् उनी चाहिँ अहिले तेस्रो स्थानतर्फ छन् जस्तो लाग्छ, उनलाई हामीले हेरिएको छैन। तेस्रो स्थानमा दौडिरहेको छन् उनी बहिनी चाहिँ। नो नो नो, तेस्रो स्थानभन्दा पनि पछाडि गइसकेको छन् उनी।
तेस्रो स्थानमा हुनुहुन्छ उहाँ बहिनी।
उनीहरूलाई अब यो फाइनल राउन्ड हेर्नु कि दामी स्ट्यामिना दामी अरे बहिनीको, धेरै राम्रो। एकै उसमा हाई कस्तो मजाले दौडिरहेको छन् कि यो अझ एक राउन्ड रहेछ है, अझ एक फाइनल राउन्ड रहेछ। लगभग अरू बहिनीहरूले छोडिसक्नु भएको छ, तिनवटा बहिनी मात्र दौडिरहेका छन्। अब तिनजनामा फर्स्ट सेकेन्ड थर्ड को हुने भन्ने कुरा हो। थर्ड पोजिसनमा दौडिरहेको बहिनीलाई चाहिँ लगभग पहिलो स्थानको बहिनीले उछिन्न लागिसकेको छन् यहाँ। फोर्थ पोजिसनमा भएको बहिनीलाई, उहाँ चाहिँ फोर्थ पोजिसनमा हुनुहुन्छ, उहाँ हुनुहुन्छ सेकेन्ड पोजिसनमा हुनुहुन्छ है हाम्रो यो बहिनी चाहिँ। र थर्ड पोजिसनमा चाहिँ हुनुहुन्छ यो बहिनी, सेकेन्ड सरी थर्ड र फोर्थलाई चाहिँ फर्स्टले उछिनिसक्नु भयो है, उहाँ पुगिसक्नु भएको छ, हेर्न सक्नुहुन्छ। फर्स्ट बहिनी टक्कर त यता चलिरहेको छ यहाँनिर निलो जर्सी सेकेन्ड, ए एक राउन्ड छैन है, उहाँहरूको चाहिँ एक राउन्ड छ, अझै बाँकी छ। अब थर्डको हुने यहाँ छुट्याउन बाँकी छ है, थर्ड छुट्याउन बाँकी छ। सेकेन्ड पोजिसनको बहिनी यहाँ हुनुहुन्छ, थर्ड पोजिसनको लागि दुईजना बहिनीहरू दौडिराख्नु भएको छ। अब सेकेन्ड पनि कन्फर्म भइसक्यो यहाँ रहेछ है। एक राउन्डकै लगभग डेढ दुई राउन्डकै अन्तरभन्दा पनि हुन्छ सेकेन्ड पोजिसन। अब थर्ड र फोर्थको लागि चाहिँ यहाँ हुनुहुन्छ है बहिनीहरू। अब कसले बाजी मार्ने हो, एकजना यहाँ हुनुहुन्छ, एकजना यहाँ हुनुहुन्छ, सायद थर्ड पनि कन्फर्मै भन्दा हुन्छ, त्यो पनि हुनसक्छ है। यहाँ भएको छ यहाँ एकछिनको प्रयास थर्ड पोजिसनको लागि, तर मुस्किल छ, लामो छ अन्तर र दूरी कम छ फिनिसिङ पोइन्टको।
थर्ड र फोर्थ पोजिसनको लागि।
Third position, fourth position. यस 6जना मध्ये 4जना बहिनीहरू अन्तिमसम्म दौडिए। बधाई छ विनर बहिनीहरूलाई सबैलाई र सम्पूर्ण यो कोसिसमा, यो र स्टुडेन्ट लाइफमा एउटा छात्रा तर्फबाट एउटा खेलकुदमा भाग लिएर आफ्नो देशको गौरवलाई नामलाई माथि उठाउने जुन उहाँहरूको प्रयास छ त्यसको लागि नै म सम्मान गर्न चाहन्छु है। र बहिनीहरूको यो कोसिस नै सम्मानको लायक छ। म त मेरो तर्फबाट सम्पूर्णलाई विनर मान्छु, सम्पूर्णलाई विजयी मान्छु, सम्पूर्णलाई बधाई। खास गरी फर्स्ट हुने बहिनीलाई चाहिँ बधाई। यो केटीहरू दौडेका हुन् भन्नुपर्छ यार, यति दौडिनु नै काफी हो क्या यिनीहरू, होइन
दौडको नतिजा हाम्रो सामु आइपुगेको छ। 1500 मिटर छात्रा दौडमा चिल्ड्रेन लाइफ बोर्डिङ स्कुलका संरचना सुवेदी बहिनीले प्रथम स्थान हासिल गर्नुभएको छ भने अमर आदर्श माविका बहिनी एन्जिला शर्माले चाहिँ द्वितीय स्थान हासिल गर्नुभएको छ।
दुईजना त छोडिदिएछ।